चाहिँ स्कुलमा भएको यो बालविवाह काण्डबारे चाहिँ मलाई केही कुरा बोल्न मन लाग्यो हैन। आफ्नो कल्चर देखाउने, आफ्नो कल्चर सिकाउने भनेर बालविवाह गरिएको छ नि त। जसरी सिन्दुर त नहालेको तर फेरा लगाइएको छ नि त, त्यो फेरा सात फेरालाई मजाकको रूपमा गरिएको छ हैन, विवाहलाई मजाकको रूपमा गरिएको छ। सिकाउने हो भने है, कल्चर सिकाउने हो भने स्कुलमा, हाम्रो नेपाल भनेको हिन्दूको कन्ट्री हो के, हिन्दूको कन्ट्री हो। सो हामीले कुन कुन पर्वहरू मनाइन्छ, दसैँ मनाइन्छ, तिहार मनाइन्छ, छठ मनाइन्छ हैन, अन्य कुनै सबैहरू मनाइन्छ हैन, अन्य अझै पनि कति छन् हैन पर्वहरू हो, त्यति हामीले मनाइन्छ हैन। सिकाउने हो भने कल्चर कसरी सिकाउनु पर्छ भनेर चाहिँ म तपाईँलाई भन्छु हैन। यो भिडियो राम्रोसँग हेर्नु होला। कल्चर, हाम्रो कल्चरमा के छ, दसैँ मनाउने, दसैँ मनाइन्छ नि, बाल बिहा गर्न सिकाउने होइन। कल्चरमा हामीले दसैँ कसरी मनाउने, कसैलाई हजुरबा हजुरआमा बनाउने, दाजु बहिनी बनाउने, अङ्कल आन्टी बनाउने, अनि त्यसपछि चाहिँ ठुलो ठुलो मान्छेले चाहिँ सानो मान्छेलाई चाहिँ कसरी आशीर्वाद दिनुपर्छ, टिका कसरी लगाइदिने, आशीर्वादमा के के भन्ने, आशीर्वाद अब कसरी दिने, आशीर्वाद कसरी दिने, दसैँ कसरी मनाउने भनेर त्यो कुरा सिकाउने हो के हाम्रो नेपाली कल्चरमा। त्यो कुरा सिकाउनुहोस् स्कुलमा बच्चाहरूलाई है। अनि तिहारमा चाहिँ तिहारको कल्चर सिकाउनको लागि चाहिँ तिहारमा चाहिँ दाजु बहिनी बनाउने, अनि त्यसपछि तिहारमा आफ्नो भाइ टिका कसरी लगाइदिने, भाइलाई कसरी टिका लगाइदिने हैन, त्यो हो के। भाइ टिका कसरी लगाइदिने, हामीले भाइ टिका कसरी मनाइन्छ, लक्ष्मी पूजा कसरी मनाइन्छ, रङ्गोली कसरी बनाइन्छ, अनि छठ कसरी मनाइन्छ, त्यो सिकाउने हो क्या। कल्चर सिकाउने भनेको त्यसलाई भन्छ कल्चर सिकाउने हैन। बिहाको कल्चर सिकाउने कुनै पनि उस छैन। बिहाको कल्चर सिकाउने कहाँको ट्रेन्ड हो यो? यो त हाम्रो नेपालको ट्रेन्ड त होइन है। बिहा गर्न किन सिकाउनु पर्यो? बिहा गर्न सिकाउने होइन के, बिहा गर्ने सिकाउन चाहिँ यस्तो लाग्छ कि बिहा गर्न कसैले पनि पहिलेबाटै अनुभवी भएर सिकेर आएको हुँदैन। उमेर पुगिसकेपछि बाउआमाले बिहा गराइदिन्छन्, अनि त्यतिखेर बिहा कसरी गर्ने, कुन तरिकाले गर्ने, कसरी कहाँनिर गएर ओम नमन स्वाहा ए स्वाहा गर्नुपर्छ भनेर पण्डितले सिकाउँछ। पण्डितले तपाईँलाई गाइड गर्ने हो, त्यतिखेर तपाईँलाई थाहा हुन्छ। पहिले तपाईँलाई अनुभव, ए बिहा त यसरी गर्नुपर्छ, जग्गिएमा सात फेरा लगाउनुपर्छ, यहाँनिर स्वाहा गर्नुपर्छ, यहाँनिर यहाँ स्वाहा गर्नुपर्छ, यहाँनिर पोइको जुठो चाख्नुपर्छ भनेर तपाईँ पहिले अनुभवी हुनु पर्दैन। टाइम आएपछि तपाईँलाई गाइड कसरी गर्नुपर्छ त्यो पण्डितको काम हो, बाउआमाको काम हो, त्यो स्कुलको काम होइन। यो स्कुलमा चाहिँ के विधिको नाटक, हाम्रो पालामा त यस्तो नाटक त हुन्थेन। हाम्रो पालामा के हुन्थ्यो भन्दाखेरि साथीहरू, हामी पनि बोर्डिङ स्कुलमै पढ्यो, हाम्रो स्कुलमा के हुन्थ्यो साथीहरू, कुनै पनि कास्ट छ भने उसले आफ्नो कास्टको कल्चरल ड्रेस लाउँथ्यो होइन, अनि आएर स्टेज वाक गरेर आउँथ्यो कि। त्यो हो के, हामीले त्योबाट पाठ सिक्थ्यौँ के साथीहरू। के पाठ सिक्थ्यौँ भन्दाखेरि गुरुङको यो ड्रेस हुने रहेछ है, अनि मगरको यस्तो ड्रेस हुने रहेछ, नेवारको यस्तो ड्रेस हुने रहेछ, छेत्रीको यस्तो ड्रेस हुने रहेछ होइन, अनि त्यसपछि चौधरीको यस्तो ड्रेस हुने रहेछ भनेर हामीले त्यो कुरा सिकिन्थ्यो क्या। सानसानोमा हामीले त्यो कुरा सिकाइन्थ्यो स्कुलमा कि यो कास्टको मान्छेको चाहिँ यो कल्चरल ड्रेस हुँदो रहेछ भनेर है। त्यो कुरा एकदमै राम्रो। तर अहिले चाहिँ एउटा स्कुलमा चाहिँ कल्चर सिकाउने क्रममा चाहिँ विवाह गरेर पुरा बिहालाई मजाक गरेको छ क्या। त्यो बच्चाहरूले भोलि के सोध्छ, त्यो भिडियो त पुरा भाइरल भइरहेछ नि त होइन, त्यो बच्चाहरूको मनमा के सोध्छ त, ए मेरो त बिहा भयो, आफ्नो आफ्नो घर त गयो होइन, सधैँभरि माइन्डमा त हुन्छ नि त होइन। अब कोहीसँग बिहा गराइसकेपछि नि त्यो कहिले पनि बिर्सिँदैन के, मैले म यो फलाना मान्छेसँग यसरी बिहा गरेको थिएँ भने कहिले पनि जिन्दगीमा बिर्सिँदैन के है। तपाईँले त्यो कल्चर सिकाउने भनेर सिन्दुर त तपाईँले लगाउनु भएको छ नि, तर जुन फेरा लगाएको छ नि त्यो फेरा मजाक होइन नि। फेरा किन लगाइन्छ भन्दाखेरि एउटा जस्तै हामी जस्तै एउटा सोल जस्तै हुन्छ कि, जस्तै हाम्रो भित्रको आत्मा जस्तै हुन्छ कि, एउटा आत्मा र अर्को आत्माको मिलन गराउनको लागि त्यो सानो डोरी हुन्छ, त्यो डोरीको कनेक्सन बनाउनको लागि चाहिँ सात फेरा लगाउने हो। तर त्यही सात फेरालाई मजाकमा उडाइरहेछ है। अब त्यो के भन्ने, हाम्रो कल्चर त होइन साथीहरू, यस्तो स्कुलमा यसरी सिकाउने भनेर त त्यो सिकाउनु पर्छ जस्तो चाहिँ लाग्दैन है। यो एकदम खिलाफ हो है। त्यहाँनिर भयो नि त्यहाँ सिन्दुर नलगाए तापनि त्यो एकदम खिलाफ हो है। बिहा गर्न सिकाउनु स्कुलले पर्दैन त्यो जस्तो लाग्छ। उमेर पुगेपछि जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ मेरो भिडियो हेर्नु भएको, तपाईँलाई स्कुलमा कल्चर सिकाउने क्रममा चाहिँ तपाईँलाई चाहिँ अब यसरी बिहाको कल्चर सिकाउने हो, तपाईँ दुला दुलै बन्नुपर्छ भनेर भन्यो भने स्टप, बुझ्नुभयो? बिहा भनेको मजाक होइन, मजाक होइन नि त्यो। तपाईँलाई अनुभवी, पहिल्यैबाट अनुभवी हुनु पर्दैन, टाइम आएपछि तपाईँ अनुभवी हुन्छ, त्यो हो जहाँसम्म मलाई लाग्छ। अनि अहिले चाहिँ के आइरहेको रहेछ भन्दा यो ट्रेन्ड चाहिँ क्रिसमसको, हाम्रो यो क्रिसमस हाम्रो ट्रेन्ड होइन साथीहरू। अहिले यो चाहिँ पुरा के त्यो सेन्टा क्लस जोकर बनेर चाहिँ पुरा के त्यो दारी सारी जुङ्गा सुङ्गा अनि सेतो टोप, ए सेतो र रातो टोपी, सेतो र रातो टोपी अनि पुरा जोकरको ड्रेस लाएर सेन्टा क्लस भएर चाहिँ एकदमै नाटक चटक पैसा लुट्ने धन्दा भइरहेको छ। यो क्रिस्चियनको यो चाहिँ के अरे क्रिसमस जोकर के सेन्टा क्लस बनाउने स्कुलमा, त्यो हाम्रो कल्चर होइन। कल्चर सिकाउने हो भने आफ्नो तरिकाले कल्चर सिकाउनुहोस् न, हाम्रो रीतिरिवाज के छ त्यो सिकाउनुहोस् है। कल्चर के छ हाम्रो, कस्तो छ, झ्याउरे डान्स हुन्छ, अनि के भन्छ अरे तामाङ सेलो डान्स हुन्छ होइन, सरी मिस्टेक भयो, तामाङ सेलो डान्स हुन्छ। अनि त्यसपछि कल्चरल डान्सहरू सिकाउनुहोस्, त्यो सिकाउने हो भने। पुरा सेन्टा क्लोज बनाएको छ, जोकर बनाएको छ, यहाँ त्यो हाम्रो कल्चर होइन नि साथीहरू। तपाईँहरू आफ्नो बच्चालाई आफूले जोकर बनाइरहनु भएको छ। हाम्रो नेपाली संस्कृति अनुसार के आफ्नो बच्चालाई जोकर मानिन्छ? जोकर बनाउने होइन नि। तपाईँ हिन्दू भएर आफ्नो बच्चालाई रमाइलोको लागि त एकछिन बनाइदिनु भयो होइन, तर त्यो हाम्रो होइन, त्यो फरेन कन्ट्रीबाट आएको हो त्यो कल्चर। हामी हिन्दू हो, हामी हिन्दू नै हुनुपर्छ, हामी फरेन कन्ट्री जस्तो देखावा चाहिँ गर्न चाहिँ हुँदैन जस्तो लाग्छ कि, जहाँसम्म मलाई त्यस्तो लाग्छ। तपाईँलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अब आज बिहा गर्न सिकाएको छ होइन स्कुलले, अब कुनै दिन अब बिहा गरेपछि अब त्यो बच्चाहरूले त सोध्छ होला, अब आज त मेरो स्कुलले बिहा गराइदियो भनेर। भोलि पर्सि त्यो ठुलो भएपछि के सोच आउने हो है। अब आज बिहा गराउन सिकायो भनेर आछ काण्ड आछ, बिहा बाल विवाह काण्ड आछ। अब पछि फेरि बच्चा कसरी बनाउने, बुढोसँग कसरी सुत्ने, कसरी के गर्ने भनेर त्यो पनि नसिकाउला भन्ने के बेर भयो त। बच्चालाई पढाउन पठाएको हो, बिहा कसरी गर्ने, सिन्दुर कसरी लाउने भनेर सिकाएको होइन। बिहा गरेपछि के हुन्छ, बच्चा आउँछ, अब त्यो बच्चा बनाउन पनि सिकाउनु त होला नि, कसरी बनाउँछ भनेर, त्यो हो है। आफ्नो बच्चालाई स्कुलमा पठाउने भनेको पढाउनको लागि, केही सिकोस् भनेर पठाउने हो होइन। अहिले चाहिँ यो चाहिँ मैले चाहिँ एउटा कुरा नबुझेको, यो बोर्डिङ स्कुलले चाहिँ एकदम चर्ती कला देखाउने कारण चाहिँ के रहेछ भन्दाखेरि बच्चाहरूलाई कि पुरा फरेन एकदम फरेनको कुहिरेको बच्चा जस्तो गरेर चाहिँ पुरा पुरा के त्यस्तो गर्ने कि कल्चर सिकाउने कि। आमा क्रिसमसको कल्चर के हो त्यस्तो? कल्चर सिकाउने हो भने दसैँ तिहारको कल्चर सिकाउनु नि, लक्ष्मी पूजाको कल्चर सिकाउने, लक्ष्मी पूजा कसरी गर्ने। अझ धेरैलाई त भन्ने हो भने लक्ष्मी पूजा कसरी गर्ने र रङ्गोली कसरी बनाउने भनेर यसरी सिकाउनु पर्छ। मेन त रङ्गोली कसरी बनाउने भनेर हामीलाई तिहारमा त चाहिन्छ नि त होइन। लक्ष्मी पूजा कसैलाई अब लक्ष्मी, मलाई चाहिँ के लाग्छ भने स्कुलले चाहिँ लक्ष्मी पूजा कसरी गर्नुपर्छ भनेर चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि तपाईँ अब कसैलाई त अब आउँदैन नि त विधि पुऱ्याएर लक्ष्मी पूजा गर्न त आउँदैन, तर स्कुलमा चाहिँ लक्ष्मी पूजा गर्न चाहिँ विधि पुऱ्याएर चाहिँ सिकायो भने त्यो स्टुडेन्टले पनि सानैदेखिबाट ए यसरी यसरी गर्ने रहेछ है, यसरी यसरी भन्ने हुन्छ नि त। भोलि पर्सि कसैले पनि सिकाउनु पर्दैन। अनि हाम्रो नेपाली समाज अनुसार हाम्रो चाहिँ खाने परिकारहरू बनाउन सिकाउने, हाम्रो सेलरोटी पकाउन सिकाउने, खुर्मा पकाउन सिकाउने स्कुलले सिकाउने नै हो भने, कल्चर सिकाउने हो भने खानेकुराको कल्चर सिकाउनु नि पर्छ नि त। बच्चाहरूले खाना पकाउन आउँदैन नि त, हामीलाई पनि आउँदैन, मलाई पनि आउँदैन सेलरोटी पकाउन होइन। तर स्कुलले चाहिँ त्यो बालविवाह सिकाउनु भन्दा पनि सेलरोटी कसरी पकाउने, खाना कसरी पकाउने होइन, अनि ठुलो बडालाई कसरी के भन्छ अरे पस्केर दिने भनेर त्यो कुरो सिकाउने हो है। हाम्रो नेपाली खाना के छ? दाल भात, गुन्द्रुकको झोल, ढेँडो होइन। बच्चाहरूलाई ढेँडो बनाउन सिकाउने, ओढाल्न सिकाउने हो भने एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ त्यो सिकाउनु होला कि है। त्यो भयो भने बच्चाहरूले पनि सिक्छ है, भोलि पर्सि सिक्छ, त्यो बच्चाहरूले सिक्छ। सिक्दाखेरि भोलि पर्सि उनीहरू इन्डिपेन्डेन्ट हुन्छ कि मलाई कसैले पनि सिकाउनु पर्दैन भन्ने हुन्छ कि। स्कुलमा सिकायो भने कि त्यो जस्तो लाग्छ। स्कुलमा सिकाउनु पर्ने भनेको मैले भने जस्तै गरेर सिकाउनु पर्ने हो। तर अहिले चाहिँ यस्तै बालविवाहको काण्ड आइरहेछ है। तपाईँहरूलाई चाहिँ के लाग्छ? तर म चाहिँ यसको बिल्कुल खिलाफ छु। तपाईँहरू आफ्नो कमेन्ट।